मिटर ब्याज पीडितलाई बीचमै रोकेर वार्ता गर्न निजगढ पुगे गृहमन्त्री सुदन गुरुङ। निजगढमा पहिलो चरणको वार्ता सम्पन्न। ट्राफिक जरिवानाको 25% भत्ता प्रहरीले पाउने कुरा भ्रामक रहेको प्रहरीको भनाई। चितवनको भरतपुर 11 को बस्ती जलमग्न। देशभर पानी पर्न कम भएपछि खुले काठमाडौँका नाका नागढुङ्गामा चाप। निजी सञ्चार माध्यमलाई सरकारी विज्ञापन रोक्ने निर्णय सर्वोच्चद्वारा बदर। सुनसरीको इटहरीमा विद्युत प्राधिकरण धरानको स्कोर्पियो गाडी दुर्घटना हुँदा चालकसहित दुईजनाको मृत्यु। मौसम सम्बन्धी जानकारी। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा भारी वर्षाको सम्भावना। आत्मदाहको प्रयास गरेका विवेक मण्डलको उपचारको क्रममा निधन। प्रतिनिधि सभा बैठकमा सहभागी हुन पुगे रवि बालेन। रवि बालेन संसदमा पुग्दा नियम उल्लङ्घन गरेको भन्दै एमाले माग्यो रुलिङको माग। अन्नपूर्ण चिनी मिलका दुई सञ्चालक पक्राउ। ट्राफिक जरिवाना गरी छाडिए मिडिया हाउसको गेटमा छाडिएका गाडी। मनसुन जन्य विपद व्यवस्थापन र पूर्व तयारीका लागि सरकारलाई सभामुखको निर्देशन। शून्य समय सञ्चार गृहमाथिको दबावदेखि जनजीविकाका मुद्दामा सरकारको ध्यानाकर्षण। सरकारले प्रश्न सोध्ने माथि सजाय दिने काम गरिरहेको नेपाली कङ्ग्रेसका सचेतक निष्कल राईको आरोप। समसंस्कृति पार्टीको भनाई सरकारले करार र ज्यालादारी कर्मचारी हटाउने काम नगरोस्। नेकपाको भनाई राज्यले संरक्षण गरेकाहरूले नै मिडिया र राजनैतिक नेतृत्वमाथि त्रास फैलाउने गतिविधि गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका सचेतकको प्रश्न, ज्ञानेन्द्रको बन्दुक सामु नझुकेको नेपाली सञ्चार क्षेत्र सडकमा दुई चार गाडी तेर्साएर तर्सिन्छ। विपक्षीलाई खगेन्द्र सुनारको जवाफ, नेल लगाएर आएको बाको दाई भाउजूको खुट्टामा तेल होइन। सरकार प्रश्नबाट भाग्न मिल्दैन, प्रधानमन्त्रीले सदनमा जवाफ दिनुपर्ने नेकपाको भनाई। स्वास्थ्य बीमा असफल भएको सांसद तामाङको दावी। सभामुखसँग राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सिंहको आग्रह, मुलुकलाई जोगाउन सबै दललाई एकजुट गराउन पहल गरियोस्। विद्युतीय राहदानी खरिद प्रकरण अदालतमा विचाराधीन मुद्दामा संसदीय समितिमा बहस। ज्ञानबहादुर साईको आरोप, सरकारले मन्त्री र नयाँ सांसदहरूको सम्पत्ति छानबिन गरेर सम्पत्ति छानबिनको काममा पनि राजनीति गर्यो। 5 विश्वविद्यालयले भने 10% छात्रवृत्ति सुनिश्चित गरी विद्यार्थी भर्ना गर्नु। गुल्मीमा बाढीले ट्र्याक्टर र मोटरसाइकल बगायो, चालक सकुशल। बाँदरले हैरान पारेपछि अदुवा खेतीतिर लागे किसान। एसीसी अन्डर 19 महिला प्रिमियर कप नेपालको लगातार तेस्रो जित, समूह विजेता बन्दै क्वार्टर फाइनलमा। सिमखोला बाढीले बगाएको स्कुटर भेटियो, चालक अझै बेपत्ता। सेयर बजारमा झिनो सुधार। सेयर बजार निरन्तर घटेपछि सेभोन घेराउ गर्न पुगे लगानीकर्ता। इरानलाई नाकाबन्दी लगाउने, हर्मुजमा अमेरिकाले भाडा उठाउने ट्रम्पको घोषणा। साउदी अरबको आबा अन्तर्राष्ट्रिय विमानस्थलमा हुती विद्रोहीद्वारा क्षेप्यास्त्र र ड्रोन प्रहार। गाजा सहरमा इजरायली हवाई आक्रमण, 4 प्यालेस्टिनीको मृत्यु। र म्यानमारमा बाढीका कारण 1600 भन्दा बढी मानिस विस्थापित। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ मिटर ब्याज पीडितसँग वार्ता गर्न गृहमन्त्री निजगढ पुगेको सम्बन्धी प्रसङ्गबाट। जनकपुरबाट सुरु भएको मिटर ब्याज विरुद्धको पैदल न्याय मार्चको छैठौँ दिन बाराको निजगढमा नेपाल सरकारका गृहमन्त्री र आन्दोलनरत पक्षबीच पहिलो चरणको वार्ता सम्पन्न भएको छ। निजगढ स्थित उद्योग वाणिज्य सङ्घको हलमा भएको वार्तामा मिटर ब्याज पीडितहरूले अगाडि सारेका 6 बुँदे मागका विषयमा छलफल भएको छ। काठमाडौँतर्फ पैदल यात्रामा रहेका पीडितहरूलाई भेट्न र समस्याबारे छलफल गर्न गृहमन्त्री निजगढ पुग्नु भएको थियो। मिटर ब्याज र ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका प्रवक्ता नवी निर्गका अनुसार पहिलो चरणको वार्ता सकारात्मक रूपमा सम्पन्न भएको छ र दोस्रो चरणको वार्ताका लागि तयारी भइरहेको छ। प्रवक्ता निर्गले भन्नुभयो, निजगढ स्थित उद्योग वाणिज्य सङ्घको हलमा गृहमन्त्रीसँग हाम्रा 6 बुँदे मागबारे पहिलो चरणको वार्ता सम्पन्न भएको छ। दोस्रो चरणको वार्ताका लागि सरकार र आन्दोलनकारी दुवै आन्तरिक गृह कार्यमा जुटेका छौँ। आफ्ना मागहरू पूरा गराउन र विगतमा भएका सहमतिहरूको प्रभावकारी कार्यान्वयनका लागि दबाब दिन पीडितहरूले असार 25 गते जनकपुर धामबाट पैदल न्याय मार्च सुरु गरेका थिए। दुवै पक्ष आन्तरिक छलफल र गृह कार्यमा जुटेकाले छिट्टै दोस्रो चरणको वार्ता सुरु हुने सङ्घर्ष समितिले जनाएको छ। उनीहरूले तमसुक व्यवस्था खारेज गरिनुपर्ने, मिटर ब्याज पीडितको पक्षमा विशेष ऐन ल्याउनुपर्ने, पीडितहरूको चल अचल सबै सम्पत्ति फिर्ता गरिनुपर्ने लगायत माग राखेका छन्।
सवारी नियम उल्लङ्घन गरे बापत सङ्कलन हुने जरिवानाबाट ट्राफिक प्रहरीले 25% विशेष भत्ता पाउने गरेको भनी फैलाइएको हल्ला भ्रामक र सत्यहीन भएको नेपाल प्रहरीले जनाएको छ। प्रहरी प्रधान कार्यालयले मंगलबार एक प्रेस विज्ञप्ति जारी गर्दै उक्त प्रचार अपुष्ट, भ्रामक र तथ्यहीन भएको स्पष्ट पारेको छ। प्रहरी केन्द्रीय प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक डीआईजी अविनारायण काफ्लेद्वारा जारी विज्ञप्तिमा भनिएको छ, ट्राफिक प्रहरी कर्मचारीले ट्राफिक नियम उल्लङ्घन गरे बापत गरिने जरिवाना सिधै नेपाल सरकारको राजस्व खातामा दाखिला हुने व्यवस्था रहेको छ। त्यसबापत नेपाल सरकारबाट कुनै पनि अतिरिक्त शुल्क वा सुविधा ट्राफिक प्रहरीले प्राप्त गर्ने कानुनी व्यवस्था छैन। यस्ता हल्लाले सार्वजनिक संस्थाप्रतिको विश्वासमा नकारात्मक असर पर्ने र प्रशासनिक प्रक्रियालाई समेत अनावश्यक रूपमा विवादित बनाउने भन्दै प्रहरीले सर्वसाधारण, सञ्चार माध्यम र सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई यस्ता भ्रामक सूचनाको पछि नलाग्न अनुरोध गरेको छ। वर्षाका कारण चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 11 का विभिन्न ठाउँ डुबानमा परेका छन्। गोर्खाली टोल, मृगकुञ्ज लगायतका टोल जलमग्न भएका छन्। सामाजिक सञ्जालमा सार्वजनिक केही भिडियोहरूमा पानी घुँडासम्म आएको देखिन्छ। उनीहरू कपडामाथि सार्दै आउजाउ गरेको देखिन्थ्यो। घरभित्रै पानी पसेपछि स्थानीय समस्यामा परेका छन्। पानीको उचित निकास नहुँदा हरेक वर्षायाममा भरतपुरका बस्ती डुबानमा पर्ने गरेका छन्। साइफनहरू बन्द हुँदा, जथाभावी प्लटिङ गर्दा, कुलो बन्द हुँदा, नाली नबनाई सडक बनाउँदा र भएका नाली पनि सफा नगर्दा डुबान हुने गरेको स्थानीयको भनाइ छ। काठमाडौँ उपत्यकाका मुख्य नाकाबाट सवारी साधनका आउजाउ खुल्ला भएको छ। वर्षाका कारण यात्रामा जोखिम रहेको भन्दै हिजोदेखि रोकिएका सवारी साधनहरू बिहानबाट गन्तव्यमा पठाउन थालिएको हो। बिहान नागढुङ्गा, सागा, माछापोखरी लगायतका नाकाहरूमा सवारी साधनको चाप रहेको देखिन्थ्यो। ट्राफिक प्रहरी एफएमका अनुसार ललितपुरको भट्टे डाँडामा बाहेक अन्य स्थानमा सवारी आवागमन जारी छ। ठाउँ ठाउँमा ट्राफिक प्रहरीहरू खटिएर सवारी साधनलाई गन्तव्यमा पठाइएको छ। मुगली नारायणगढ सडक खण्ड पनि बिहान 7 बजेबाट दुवैतर्फी खुल्ला गरिएको प्रहरीले जनाएको छ। निजी क्षेत्रका सञ्चार माध्यमलाई सरकारी विज्ञापन निषेध गर्ने सरकारको निर्णयलाई सर्वोच्च अदालतले खारेज गरिदिएको छ। मंगलबार सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र निपध्वज निरौलाको संयुक्त इजलासले उक्त फैसला सुनाएको हो। 2082 चैत 18 गते सरकारले सरकारी विज्ञापन तथा सूचनाहरू सरकारी स्वामित्वका सञ्चार माध्यमलाई मात्र दिने र निजी सञ्चार माध्यमलाई निषेध गर्ने निर्णय गरेको थियो। नेपाल मिडिया सोसाइटीका तर्फबाट अधिकार प्राप्त निवेदक एवं अधिवक्ता अनन्तराज लुइटेलले सरकारको निर्णय विरुद्ध गत चैत 24 गते रिट दायर गर्नुभएको थियो। उक्त रिटमाथि असार 22 र 23 गते दुवै पक्षबीच बहस भएको थियो। मिडिया सोसाइटीका तर्फबाट वरिष्ठ अधिवक्ताहरू सतीश कृष्ण खरेस, रमेश बडाल, ललित बहादुर बस्नेत, दिनेश त्रिपाठी सहितका अधिवक्ताहरू अनन्तराज लुइटेल, विकास भट्टराई, कीर्तिनाथ शर्मा पौडेल, डाक्टर प्रेमराज सिल्वा लगायतले बहस गर्नुभएको थियो। 2082 चैत 18 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सचिव स्तरीय निर्णय गर्दै सङ्घीय सरकार, प्रदेश र स्थानीय तहका सबै सार्वजनिक सूचना एवं विज्ञापनहरू गोरखापत्र संस्थान, रेडियो नेपाल, नेपाल टेलिभिजन लगायतका सरकारी सञ्चार माध्यममा मात्र प्रकाशन तथा प्रसारण गर्न परिपत्र गरेको थियो। यस निर्णयले निजी क्षेत्रका रेडियो, टेलिभिजन, पत्रपत्रिका र अनलाइन सञ्चार माध्यमहरू सरकारी विज्ञापनबाट वञ्चित भएका थिए। सुनसरीको इटहरीमा नेपाल विद्युत प्राधिकरण धरानको स्कोर्पियो गाडी दुर्घटना हुँदा चालकसहित 2 जनाको मृत्यु भएको छ। दुहबी धरान 33 केबी प्रसारण लाइनमा समस्या आएपछि मर्मतका लागि गएको बा 1 य 1651 नम्बरको स्कोर्पियो दुर्घटनामा परेको हो। सोमबार राति करिब 11 बजे कोशी लोकमार्ग अन्तर्गत इटहरी 20 स्थित सेउती पुल नजिकै प्राधिकरणको स्कोर्पियो दुर्घटना हुँदा धरान 13 का 33 वर्षीय बिर्खबहादुर राई र धरान 16 का 49 वर्षीय सुमन आचार्यको मृत्यु भएको थियो। राई चालक हुन्, आचार्य प्राधिकरणका प्राविधिक कर्मचारी हुन्। दुर्घटनामा गम्भीर घाइते भएका उनीहरूलाई उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुर्याइए लगतै चिकित्सकले मृत घोषणा गरेका थिए। दुर्घटनामा अर्का कर्मचारी धरान 20 का 20 वर्षीय पदम राई घाइते भएका छन्। उनको अवस्था सामान्य छ। प्राधिकरण धरानका प्रमुख हरिराम पोखरेलले मर्मत टोली ड्युटीकै क्रममा दुर्घटनामा परेको जानकारी दिनुभयो। अब मौसम सम्बन्धी जानकारी। हाल देशभर मनसुनी वायुको प्रभाव छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा उत्तरतर्फ नेपालको तराई भूभाग नजिक रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी, बागमती प्रदेशका धेरै स्थानमा र लुम्बिनी र कर्णाली प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यमसम्मको वर्षा भएको छ। मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा अधिकांश बादल लागेको छ र कर्णाली र सुदूरपश्चिम प्रदेशमा साधारणतया बादल लागेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली भूभागका केही स्थान, लुम्बिनी।
कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागका थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी र तराई भूभागका धेरै स्थानमा, मध्य प्रदेश तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेशको पहाडी र तराई, कर्णाली प्रदेशको पहाडी भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। आज राति देशभर साधारणतया बादल लाग्नेछ। कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली भूभागका थोरै स्थानमा र लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना छ। सर्लाहीको गोडाइथा नगरपालिकामा आत्मदाहको प्रयास गरेका विवेक मण्डलको काठमाडौँमा उपचारको क्रममा निधन भएको छ। गत शुक्रबार हेलिकप्टरबाट काठमाडौँ ल्याएर किर्तिपुर स्थित वन अस्पतालमा उपचाररत मण्डलको बिहान निधन भएको हो। शुक्रबार साँझ 7:30 बजे किर्तिपुरको वन अस्पताल पुर्याइएका मण्डलको आइसीमा राखेर उपचार भइरहेको थियो। उनको बिहान 2:05 निधन भएको किर्तिपुर वन अस्पतालका मेडिकल डिरेक्टर किरण नकर्मीले जानकारी दिनुभयो। मण्डलको शरीरको 85% भाग जलेको थियो। 25 वर्षीय विवेकले शुक्रबार आफूमाथि पेट्रोल खनाएर आत्मदाहको प्रयास गरेका थिए। उनी घरबाट करिब 200 मिटर टाढा गएर आफ्नै शरीरमा आगो लगाएका थिए। प्रधानमन्त्री बालेन शाह प्रतिनिधि सभा बैठकमा सहभागी हुन पुग्नु भएको छ। उहाँ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँगै बैठकमा पुग्नु भएको थियो। उहाँहरू बैठकमा प्रधानमन्त्री बालेन उपस्थित हुने विषय यसअघि जानकारी गराइएको थिएन। यता एमाले प्रधानमन्त्री बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने संसद बैठकमा प्रवेश गर्दा नियमावलीको उल्लङ्घन भएको भन्दै रुलिङको माग गरेको छ। एमाले सांसद एन महरले प्रतिनिधि सभा नियमावलीको नियम 20 को खण्ड 6 मा भएको व्यवस्था प्रधानमन्त्री शाह र प्रधानमन्त्री लामिछानेले उल्लङ्घन गरेको बताउनुभयो। प्रतिनिधि सभा नियमावलीको नियम 20 को खण्ड 6 मा सभामुखको आसन तथा बोलिरहेको सदस्यको बीचमा हिँड्न नहुने व्यवस्था गरेको छ। महरले भन्नुभयो, माननीय खुसबु ओली बोल्दै हुनुहुन्थ्यो। सम्माननीय प्रधानमन्त्रीज्यू र सत्तापक्षका सभापतिज्यू त्यो नियमको उल्लङ्घन गरेर हिँडिरहनु भएकोले म यसमा नियमापत्ति गर्दै सम्माननीय सभामुखको ध्यान आकर्षण गराउन चाहन्छु र यसमा रुलिङको माग पनि गर्दछु। प्रधानमन्त्री शाह र सभापति लामिछाने बैठकमा पुग्दा राप्रपा सांसद खुसबु ओलीले आफ्नो भनाइ राखिरहनु भएको थियो। सर्लाहीको धनकौलमा सञ्चालनमा रहेको अन्नपूर्ण चिनी मिलका मालिक शैलेन्द्र गुप्ता र विनोद शाह कलवार पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय सर्लाहीले किसानको उजुरीका आधारमा गत बिहिबार दुवैजनालाई नियन्त्रणमा लिएको हो। उखु किसानहरूले मिलले लामो समयदेखि आफूहरूको भुक्तानी नदिएको भन्दै प्रहरीमा उजुरी दिएका थिए। सर्लाही प्रहरीका प्रवक्ता एवं डीएसपी वेदप्रसाद गौतमका अनुसार दुवैजनालाई ठगी सम्बन्धी आरोपमा पक्राउ गरिएको हो। किसानहरूको उखुको करोडौं रुपियाँ भुक्तानी लामो समयदेखि बाँकी रहेको र त्यसबाट हजारौं किसान प्रभावित भएको भन्ने उजुरीका आधारमा अनुसन्धानका लागि पक्राउ गरिएको डीएसपी गौतमले भन्नुभएको छ। उखु किसानहरूले वर्षौंदेखि आफ्नो बक्यौता रकम नपाएको गुनासो गर्दै आएका छन्। रकम भुक्तानी नहुँदा आफूहरू आर्थिक समस्यामा परेको किसानहरूको भनाइ छ। प्रहरीले घटनाबारे थप अनुसन्धान भइरहेको जनाएको छ। पक्राउ परेका मिल सञ्चालकमाथि ठगी सम्बन्धी कसुरमा कानुनी प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। मकवानपुरको उत्तरी क्षेत्र स्थित इन्द्र सरोवर गाउँपालिका 2 कुलेखानी ड्याम नजिक सिमखोलामा आएको आकस्मिक बाढीले चालकसहित बगाएको स्कुटर फेला परेको छ। आइतबार रातिदेखि परेको अविरल वर्षापछि आएको बाढीले सोमबार दिउँसो करिब 3 बजे सिमखोला तर्ने क्रममा चालकसहित बगाएको स्कुटर आज फेला परेको हो। स्थानीयले घटनाबारे बताएपछि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले आइतबारदेखि नै खोजी कार्य जारी राखेका थिए। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार स्कुटर चालक को थिए, स्कुटरमा कतिजना सवार थिए भन्ने अहिलेसम्म खुलेको छैन। फेला परेको स्कुटरको बिलोबुक अनुसार उक्त स्कुटर सर्लाहीका महेश कार्कीको नाममा दर्ता रहेको प्रहरी नायब उपरीक्षक माधव काफ्लेले जानकारी दिनुभयो। बाढीमा बेपत्ता भएका स्कुटर चालकको खोजी कार्य जारी रहेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाको संयुक्त टोलीले घटनास्थल तथा आसपासका क्षेत्रमा खोजी अभियान सञ्चालन गरिरहेको प्रहरीले जनाएको छ। हेटौँडा काठमाडौँ जोड्ने छोटो मार्ग अन्तर्गत सिमखोला हुँदै दैनिक सयौं साना सवारी सञ्चालन हुने गर्दछन्। सोमबार साँझ 5 बजीतिर सवारी सञ्चालनमा रोक लगाइएको यो मार्गबाट आज मध्याह्नदेखि साना सवारी साधन चल्न दिएको थियो। छोटो मार्ग वर्षातको समयमा अत्याधिक आकस्मिक बाढी र पहिरोको उच्च जोखिममा रहेको छ। कान्तिपुर अनलाइन खबर र हिमालयन टेलिभिजनको अफिस गेट छेकिने गरी पार्किङ गरिएको घटनामा ट्राफिक प्रहरीले जरिवाना गरी छाडेको छ। सोमबार साँझसम्म 3वटा मिडिया हाउस अगाडि राखिएका गाडीलाई ट्राफिक नियमअनुसार जरिवाना गरी छाडिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसएसपी सुरेश काफ्लेले जानकारी दिनुभयो। तेलकुने स्थित कान्तिपुर मिडियाको गेट अगाडि बागमती प्रदेश 01 034 6 8480 नम्बरको गाडी पार्क गरेर छाडिएको थियो। कान्तिपुरले प्रसारण गरेको सीसीटीभी फुटेजमा एक व्यक्तिले मास्क, चस्मा र क्याप लगाएका व्यक्तिलाई सुरक्षा गार्डले पार्किङ नगर्न अनुरोध गर्दा गर्दै पनि छाडेर गएको देखिन्छ। बुद्धनगर स्थित अनलाइन खबरको अफिस अगाडि पनि त्यस्तै किसिमले आवागमन रोकिने गरी गाडी पार्क गरिएको थियो। उक्त गाडी सुनिल पौडेलको नाममा रहेको खुलेको थियो। त्यस्तै पछि सुजन पौडेल नामक व्यक्तिले त्यहाँ पार्किङ गरेको खुलेको थियो। त्यसैगरी हिमालयन टेलिभिजन अगाडि बा 10 6 1255 नम्बरको गाडी डिआर अटोमोबाइल्स धुम्बाराईको नाममा रहेको देखिएको छ। यस घटनामा ट्राफिक प्रहरीले सामान्य सोधपुछ गरी सबैलाई जरिवाना गरी छाडेको हो। एसएसपी काफ्लेले काठमाडौँका 14वटा ठाउँमा अनधिकृत रूपमा पार्किङमा राखिएका गाडीलाई कारवाही गरिएको बताउनुभयो। सोमबार नै काठमाडौँको अनामनगर स्थित भाटभाटेनी अगाडि नेपाली कङ्ग्रेसका सभापति गगन थापाको घर अगाडि, बानेश्वरको बीच सडक लगायत विभिन्न ठाउँमा अनाधिकृत रूपमा पार्किङ गरी छाडिएको खुलेको थियो। हामीले सोद्धा कतिपयले अरूले नै राखेको, ड्राइभरले लगेको, मापासे गरेको जस्तो कुराहरू गरे, यस्तो गर्न भएन नि भन्दा अब गर्दैनौँ भनेर जवाफ दिए। एसएसपी काफ्लेले भन्नुभयो, कतिपय पटक पटक गर्नेहरू पनि छन्। मिडिया हाउस अगाडि शङ्कास्पद रूपमा गाडी राखिएको फेला परेपछि प्रहरीलाई खबर गरिएको थियो। प्रहरीले शङ्कास्पद वस्तु राखिएको हुन सक्ने आशंकामा जाँच समेत गरेको थियो, तर कुनै शङ्कास्पद वस्तु नरहेको देखिएपछि क्रेनको मद्दतले सबै गाडीलाई काठमाडौँ उपत्यका ट्राफिक कार्यालय पुर्याइएको थियो। सभामुख डोलप्रसाद अर्यालले मनसुन सुरु भएसँगै बढ्न सक्ने बाढी, पहिरो र डुबान जस्ता विपदजन्य जोखिम न्यूनीकरणका लागि आवश्यक तयारी गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै सभामुख अर्यालले सम्भावित प्राकृतिक प्रकोपबाट हुन सक्ने मानवीय तथा भौतिक क्षति कम गर्न प्रभावकारी पूर्व तयारी, राहत र उद्धार कार्यमा जुट्न सरकारलाई निर्देशन दिनुभयो। उहाँले यस वर्षको मनसुन सुरु भइसकेको र बाढी, पहिरो र डुबान जस्ता विपद जन्य घटनाहरू बढ्न थालेको प्रति सरकारको ध्यानाकर्षण गराउनुभयो। यस्ता घटनाका कारण हुन सक्ने मानवीय एवं भौतिक क्षति न्यूनीकरणका लागि प्रभावकारी विपद पूर्व तयारी, राहत तथा उद्धार एवं सहज सुरक्षित सवारी आवागमनको व्यवस्था मिलाउन निर्देशन दिनुभएको छ। संसदको बैठकमा सांसदहरूले विपदबारे प्रश्न उठाउँदै सरकारलाई जिम्मेवार बन्न आग्रह गर्दै आएका छन्। सांसदहरूले सञ्चार गृहमाथि भएको अवाञ्छित दबाव, बाढी पहिरोको वितण्डा, वैदेशिक रोजगारीका समस्या र नागरिकका दैनिक जीविकासँग जोडिएका गतिविधि मुद्दाहरूमा सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले सुशासन र नागरिक सुरक्षाको प्रत्याभूति गर्न माग गरेका छन्। सांसदहरू बलावती शर्मा, भरतबहादुर खड्का, मोहम्मद फिरदोस आलम, रेणुका काउचाले सञ्चार गृह र राजनैतिक नेतृत्वको निवास अगाडि नाटकीय रूपमा गाडी तेर्साएर आतंक सिर्जना गरिएको भन्दै आपत्ति जनाउनुभयो। सञ्चार जगतलाई मनोवैज्ञानिक दबावमा राख्ने यस्ता गतिविधि लोकतन्त्रका लागि घातक भएको उल्लेख गर्दै उहाँहरूले घटनाको तत्काल निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न माग गर्नुभएको छ। त्यस्तै सांसद बलावती शर्मा, भीमकुमारी बुढा मगर र रेणुका खाउचाले सुकुम्बासी बस्तीमा भएको डुबान र उनीहरूको आवासको अधिकारबारे सरकारको ध्यानाकर्षण गराउनु भएको छ। गणेश नेपालीको असामयिक निधन र सुकुम्बासीको बिचल्ली भएको विषयमा बोल्दै उहाँहरूले राज्यले मानवीय संवेदनालाई कुल्चने हरकत गर्न नहुने बताउनुभयो। सांसद रिमा विश्वकर्माले नागरिकको मानसिक स्वास्थ्य र आत्मदाहका घटनाप्रति राज्य गम्भीर हुनुपर्नेमा जोड दिनुभयो। सांसद बासना थापाले रुसी युक्रेन युद्धमा परेर बेपत्ता भएका प्रकाश विष्ट लगायत नेपालीहरूको वास्तविक अवस्था सार्वजनिक गर्न र खोजी कार्य तीव्र बनाउन माग गर्नुभयो। यस्तै सांसद विश्वराज पोखरेलले ओखलढुङ्गा लगायत देशका विभिन्न भागबाट वैदेशिक रोजगारीमा गएका युवाहरू ठगी र शोषणमा परेको भन्दै विदेशी भूमिमा आफ्ना नागरिकको सुरक्षा र सम्मान सुनिश्चित गर्न दूतावासहरूलाई सक्रिय बनाउन आग्रह गर्नुभयो। सांसद विदेशी राणा र राधिका रम्थेलले राइड सेयरिङ तथा डेलिभरी सेवामा कार्यरत श्रमिकहरूको कानुनी पहिचान, सामाजिक सुरक्षा र बिमा सुनिश्चित गर्न माग गर्नुभयो। यसैगरी सांसद रमेश प्रसाईले घरभाडाको वैज्ञानिक मापदण्ड बनाउन र बहालमा बस्नेहरूको हित संरक्षण गर्न ध्यानाकर्षण गराउनु भएको छ। सांसद बुद्धिप्रसाद पन्तले वीरगञ्जको प्राचीन सिर्सिया नदीमा उद्योगहरूको रासायनिक प्रदूषणका कारण आएको विकराल समस्याबारे बताउनुभयो। सांसद बुद्धरत्न महर्जन र रमेश कुमार मल्लले ललितपुर र सल्यानका विभिन्न क्षेत्रमा खानेपानी र विद्युतीकरणको समस्या समाधान गर्न माग गर्नुभयो। सांसद महेन्द्र बहादुर साई, रूपेश रञ्जित र भूमिका लिम्बू सुब्बाले वर्षायाममा हुने बाढी पहिरो र सडक अवरोधले निम्त्याएको मानवीय सङ्कटप्रति सरकारको पूर्व तयारी शून्य रहेको भन्दै तत्काल उद्धार र राहतका लागि युद्धस्तरमा काम गर्न माग गर्नुभएको छ। अबको क्रममा सांसदहरूको भनाई संक्षिप्त रूपमा। प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसका सचेतक निष्कल राईले प्रधानमन्त्री बालेन शाहलाई श्री 8 को संज्ञा दिनुभएको छ। प्रतिनिधि सभा बैठकमा सरकारले प्रधानमन्त्री बालेन शाहलाई प्रश्न सोध्न पाइँदैन भनेर नागरिकको प्रश्नलाई समेत वर्जित गरिरहेको आरोप लगाउनुभयो। सरकारले नागरिकलाई आफूले सुन्न चाहेको विषयलाई मात्रै बोल्न आदेश दिइरहेको पनि सचेतक राईको आरोप थियो। विभिन्न मिडिया हाउसमा गाडी पार्किङ गरेर सरकारमाथि सिधा प्रश्न गर्नेहरूलाई त्रसित बनाएको तर्क समेत गर्नुभयो। प्रतिपक्षी दल संस्कृति पार्टीका सांसद आर्यन राईले सरकारले श्रेणीविहीन करार तथा ज्यालादारीमा काम गरिरहेका कर्मचारीलाई हटाउने निर्णय गरेको भन्दै आपत्ति जनाउनु भएको छ। वर्षौंदेखि काम गर्दै आएका उनीहरूलाई सरकारले हटाउने षड्यन्त्र गर्नु सर्वोच्च अदालतको फैसला विरुद्ध भएको उहाँको दावी थियो।
प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले सरकारले उनीहरूलाई पनि महँगी भत्ता र सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनु पर्ने सर्वोच्च अदालतको फैसला तत्काल कार्यान्वयनमा ल्याउन पनि ध्यानाकर्षण गराउनुभयो। उहाँले सरकारले गरिब नागरिकलाई निमिट्यान्न पार्ने काम गरिरहेको जिकिर समेत गर्नुभएको छ। प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद रमेश कुमार मल्लले राज्यले संरक्षण गरेकाहरूले नै मिडिया र राजनीतिक नेतृत्वको घरमा त्रसित बनाउने गतिविधिमा संलग्न रहेको आरोप लगाउनुभयो। प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले उक्त आरोप लगाउनु भएको गणेश नेपाली प्रकरणलाई ओझेलमा पार्नका लागि सरकार संरक्षितले सडक जाम गराउने र मिडिया तथा राजनीतिक नेतृत्वमाथि त्रास फैलाउने खालको गतिविधि गरेको सांसद मल्लको जिकिर थियो। उहाँले मिडिया हाउसमा अवरोध हुने गरी तेर्साएर राखेका गाडीलाई लाखौं जरिवाना असुली गर्न र यस्ता घटनामा संलग्नमाथि कडा कारबाही गर्न सरकारलाई सचेत गराउनु भएको छ। नेकपा एमालेका सांसद डाक्टर अर्जुन कार्कीले सरकारले लोकतान्त्रिक मूल्य मान्यता र कानुनी राज्यको उपहास गरेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद कार्कीले सरकारमा रहँदा र प्रतिपक्षमा रहँदा कानुन र संविधानको व्याख्या फरक ढङ्गले गरिँदा मुलुकमा कानुनी सङ्कट उत्पन्न भएको बताउनु भएको छ। सांसद कार्कीले प्रश्न उठाउनेहरूमाथि सरकारले निषेधको राजनीति गरेको बताउनुभयो। उहाँले नेपाल पक्ष राष्ट्र भएका संयुक्त राष्ट्र सङ्घ मानवाधिकार सम्बन्धी अभिसन्धि र संविधानले प्रत्याभूत गरेको वाक तथा प्रकाशन स्वतन्त्रताको उल्लङ्घन भइरहेको आरोप लगाउनुभयो। लोकतान्त्रिक मुलुकमा नागरिकमाथि हुने दिनदहाडे कुटपिट र हिंसा सह्य नहुने उहाँको तर्क थियो। सङ्खुवा सभा जिल्लाका शिक्षकहरूको समस्याबारे पनि सदनको ध्यानाकर्षण गराउनु भएको छ। दुर्गम क्षेत्रमा कार्यरत शिक्षकहरूले समान भूगोल र समान सेवाका आधारमा पाउनुपर्ने सुविधामा विभेद भइरहेको भन्दै उहाँले तत्काल विभेदकारी नियम हटाउन माग गर्नुभएको छ। सञ्चार माध्यमको कार्यालय अगाडि गाडी तेर्साएर अवरोध पुर्याइएको घटनाको सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सचेतक प्रकाश चन्द्र परियारले भर्त्सना गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सचेतक परियारले तत्कालीन राजा ज्ञानेन्द्र शाहले सैनिक शासन लगाएर बन्दुक बोकेका सेना समाचार कक्षमा लगाउँदा नतर्सिएको नेपाली प्रेस सडकमा दुई चार गाडी तेर्साउँदैमा नतर्सिने बताउनुभयो। कान्तिपुर मिडिया ग्रुप, अनलाइन खबर र हिमालयन टेलिभिजनको कार्यालयका प्रवेशद्वारमा सोमबार गाडी तेर्साएर अवरोध सिर्जना गरिएको थियो। त्यसको राष्ट्रिय स्वतन्त्र पार्टीका सचेतक परियारले प्रतिनिधि सभाको बैठकमा नै भर्त्सना गर्नुभएको छ। हिजो राजधानीमा अग्रणी सञ्चार माध्यमका मुख्य प्रवेशद्वारमै गाडीहरू पार्किङ गरेर भौतिक रूपमा आउजाउ ठप्प पारी सञ्चार गृहलाई तर्साउने जुन कुत्सित प्रयास गरियो, म यसको कडा शब्दमा भर्त्सना गर्दछु। सत्यसँग डराउनेहरूले मात्र यस्तो हरकत गर्छन्, तर बुझ्नुपर्ने कुरा के हो भने सत्यलाई टाकछोप गर्न खोज्नु भनेको हत्केलाले सूर्य छेक्नु जस्तै हो। परियारले भन्नुभयो, हामीले बिर्सेका छैनौँ यो देशमा पत्रकारिताले कति ठुलो आँधीबेरी सामना गरेर आजको उचाइ हासिल गरेको हो भनेर। हिजो निरङ्कुश शाही कालमा तत्कालीन राजा ज्ञानेन्द्र शाहको सैनिक शासनमा बन्दुक बोकेका सेनाहरू समाचार कक्षभित्र छिरेर समाचार सेन्सर गर्थे। म त्यसको साक्षी छु। त्यति बेला नझुकेको नेपाली सञ्चार माध्यम आज सडकमा दुई चारवटा गाडी तेर्साएर तर्सिन्छ होला र उहाँको प्रश्न थियो। परियारले नेपालको संविधानले नै प्रस्तावनामै पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको उल्लेख गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी त्यसमा प्रतिबद्ध रहेको बताउनुभयो। हाम्रो दल राष्ट्रिय स्वतन्त्र पार्टी लोकतन्त्र, विधिको शासन र पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा चट्टान झैँ उभिएको दल हो। हामी सत्तामै छौँ भन्दैमा कसैका स्वार्थहरू ठोकिँदैमा प्रेसमाथि हुने कुनै पनि शैलीको त्रासदी र अराजकताको साँची हुन नपरोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारले आत्मदाह गरेका गणेश नेपाललाई बचाउन गृहमन्त्रीसँग आफूहरू गएर रात दिन अहोरात्र प्रयास गर्दा पनि नसकेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा यो घटनामा संलग्नलाई कारबाही गर्न सरकारले छानबिनको पहल गरेकाले धन्यवाद दिनुभयो। उहाँले भन्नुभयो, यसमा यति धेरै राजनीतिक, धेरै जातीय रङ पोतियो। सडक र सदनमा कहाँ गयो खगेन्द्र सुनार, कहाँ गएको छ? हिजो नेल लाएर खगेन्द्र सुनार कहाँ गयो भनेर जताततै खोजेको मैले त्यहाँ पाएँ। यसलाई जातीय रूपमा भएको घटना मात्र होइन, मेरो घरको मान्छे, मेरो थरको मान्छे मर्यो, यसमा मलाई पीडा छ। आजभन्दा 8 वर्ष पहिला रुकुमको सोतीमा 6 जनाको हत्या हुँदा म माथि प्रश्न उठाउने क्रान्तिकारी साथीहरू कहाँ थिए, उहाँले प्रश्न गर्नुभयो। उहाँले आफूमाथि प्रश्न उठाउने विपक्षीलाई भन्नुभयो, अहिले बालेन मुर्दाबाद भन्ने क्रान्तिकारी साथी तपाईँकै छेउमा बसेको मित्र गृहमन्त्री हुँदै गर्दा 6 जना मान्छेको हत्या भएको थियो। अहिले बालेनको मुर्दाबाद भन्ने कमरेडले त्यति बेला बाको मुर्दाबाद भन्न सक्ने दम छ। उहाँले पीडित परिवारको जिम्मा सरकारले लिने बताउनुभयो। उहाँले भन्नुभयो, हिजो नेल लगाएर आएको भनेर खोजिएको थियो। यहाँ त खगेन्द्र सुनार, यो नेल लाएर आएको खगेन्द्र सुनार हो, बाको दाइ भाउजूको हातखुट्टामा तेल लगाएर आएको खगेन्द्र सुनार होइन। हामी नेल लगाएर आएको एक विद्रोहीलाई कति बेला विद्रोही गर्नुपर्छ, कति बेला विरोध गर्नुपर्छ भन्ने कुरा हामीले बुझेर आएका छौँ, उहाँले भन्नुभयो।
प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टीका मुख्य सचेतक युवराज दुलालले सरकारको कार्यशैलीप्रति आपत्ति जनाउँदै सरकारलाई संसदप्रति जवाबदेही बन्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै उहाँले सरकार गठनको 100 दिन पूरा भई मधुमास अवधि सकिएको उल्लेख गर्दै उहाँले प्रधानमन्त्रीले संसदमा तत्काल उपस्थित भई जनतालाई आश्वस्त पार्नुपर्ने बताउनुभयो। सांसद दुलालले बहुदलीय लोकतन्त्रमा सरकारले आलोचना र प्रश्न सुन्नुपर्ने र त्यसको उचित जवाब दिनुपर्ने संवैधानिक दायित्व रहेको स्मरण गराउनु भएको छ। प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टीका सांसद परशुराम तामाङले स्वास्थ्य बीमा असफल भएको दावी गर्नुभएको छ। संघीय संसदको अर्थ समितिको मंगलबारको बैठकमा बोल्दै उहाँले यस्तो दावी गर्नुभएको हो। त्यसै गरी नेपालको स्वास्थ्य बीमा कार्यक्रम पूर्ण रूपमा असफल भएको दावी गर्दै उहाँले यसको कारणबारे प्रश्न गर्नुभयो। उहाँले बीमाको तथ्याङ्क, स्वास्थ्य बीमाको असफलता र व्यावसायिक घरानाको एकाधिकारका कारण सिर्जना हुन सक्ने वित्तीय जोखिमबारे सरकार र नियामक निकायको ध्यानाकर्षण गराउनुभयो। सांसद तामाङले बीमाको पहुँचका सम्बन्धमा सरकारी दावी र वास्तविक अवस्थाबीच ठूलो अन्तर रहेको दावी गर्नुभयो। बीमाको पहुँच 51% पुगेको भनिए पनि व्यवहारमा 20%को हाराहारीमा मात्र देखिएको तर्क गर्दै उहाँले विस्तारका लागि ठोस योजना आवश्यक रहेको बताउनु भएको छ। बैठकमा सांसद तामाङले नेपालको अर्थतन्त्र सीमित व्यक्तिको नियन्त्रणमा रहेको दावी समेत गर्नुभयो। एउटै समूहले बैंक, बीमा र उद्योग गरी तीनवटै क्षेत्रमा लगानी गर्दा स्वार्थको द्वन्द्व सिर्जना भएको उहाँको भनाइ थियो। संघीय संसदको सार्वजनिक लेखा समितिमा विद्युतीय राहदानी ई पासपोर्ट खरिद प्रक्रियामा भएको भनिएको अनियमितताका सम्बन्धमा छलफल भएको छ। मंगलबार बसेको बैठकमा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले अदालतमा विचाराधीन मुद्दामा समितिले हस्तक्षेप गर्न नहुने भन्दै प्रक्रियागत प्रश्न उठाउनु भएको थियो। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका उपनेता गणेश पराजुलीले राज्यका तीनै अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको आफ्नै क्षेत्राधिकार भएको उल्लेख गर्दै अदालतको सम्मान गर्नुपर्नेमा जोड दिनुभयो। राहदानी छपाएको विषयलाई लिएर गत असार 8 गते नै विशेष अदालतमा मुद्दा दायर भइसकेको सन्दर्भमा समितिले यसलाई धेरै गिजोल्न नहुने उहाँको तर्क थियो। उहाँले विगतका एयरबस खरिद प्रकरण र खानेपानी आयोजनाको ठेक्का प्रक्रियामा भएका अनियमितता स्मरण गराउँदै नेपालको सार्वजनिक खरिद र ठेक्का प्रक्रियाहरू भ्रष्टाचारबाट मुक्त हुन नसकेकोमा चिन्ता व्यक्त गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सचेतक कान्ति शिखा धितालले अदालतमा विचाराधीन मुद्दालाई कार्यसूचीको मुख्य भागमा राखेको भन्दै समितिको कार्य सम्पादनप्रति प्रश्न उठाउनु भएको छ। धितालले समयको अभाव र संवेदनशीलतालाई मध्यनजर गर्दै उक्त विषयलाई तत्कालका लागि स्थगित गरी अन्य विविध विषयमा छलफल अगाडि बढाउन सभापतिलाई आग्रह गर्नुभएको थियो। प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले सम्पत्ति छानबिन गर्ने काममा पनि राजनीति भएको आरोप लगाउनु भएको छ। आफ्ना मन्त्री र नयाँ सांसदहरूको सम्पत्ति छानबिन हुँदैन भन्ने निर्णय गरेर सरकारले यसमा पनि राजनीतिकरण गरेको शाहीको जिकिर थियो। प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले गृहमन्त्री सुदन गुरुङको सम्पत्ति छानबिन प्रतिवेदन सार्वजनिक नगर्नु पनि राजनीतिकरणको दृष्टान्तको रूपमा लिन सकिने बताउनुभयो। नेता शाहीले सरकारले नागरिकको हितमा कानुन बनाउनु पर्नेमा अन्यथा गरिएको बताउनुभयो। मान्छेको जीवनभन्दा सत्ता ठुलो नहुनेतर्फ उहाँले सरकारको ध्यान आकर्षण गराउनु भएको छ। अघिल्लो दिन 30 अङ्क घटेको सेयर बजारमा मंगलबार झिनो सुधार देखिएको छ। यस दिन बजार परिसूचक नेप्से 6.11 अङ्क बढेको छ। यो वृद्धिपछि नेप्से 2576 अङ्कमा कायम भएको छ। 12:10 बजे बजार 2547 अङ्कसम्म झरेको थियो। त्यसपछि सम्हालिएको बजार अन्तत बढेर बन्द भयो। अघिल्लो दिन नेप्से 2570 अङ्कसम्म थियो, जुन मङ्सिर 4 गते ताकै न्यून हो। आज बजारको परिसूचकसँगै कारोबार रकममा सुधार आएको छ। अघिल्लो दिन 7 अर्ब 46 करोडको कारोबार भएकोमा आज 8 अर्ब 41 करोडको भयो। यो कारोबार रकम करिब 3 महिना यताकै उच्च हो। यद्यपि वैशाख 3 गते 9 अर्ब 20 करोडको कारोबार भएको थियो। आजको कारोबार त्यस यताकै धेरै हो। पाँचवटा विश्वविद्यालयले 10% निशुल्क छात्रवृत्ति सुनिश्चित गरेर विद्यार्थी भर्ना गर्न क्याम्पसहरूलाई निर्देशन दिएको छ। त्रिभुवन विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, राजश्री जनक विश्वविद्यालय, कृषि तथा वन विज्ञान विश्वविद्यालय, पोखरा विश्वविद्यालय र सुदूरपश्चिम विश्वविद्यालयले छुट्टा छुट्टै सूचना प्रकाशित गरी आफ्ना आङ्गिक क्याम्पसहरूमा छात्रवृत्तिको सुनिश्चितताका लागि पत्रचार गरेको छ। एकैपटक कुलपतिमा नियुक्त भएका 5 विश्वविद्यालयका उपकुलपतिले छात्रवृत्तिलाई सुनिश्चित बनाउन भन्नुभएको छ। विश्वविद्यालयको परिपत्र अनुसार सम्बन्धित क्याम्पसले शैक्षिक सत्र 2083-84 का लागि विश्वविद्यालयबाट स्वीकृत कार्यक्रममा विद्यार्थी भर्ना लिँदा अनिवार्य रूपमा पालना गर्नुपर्ने नियमबारे जानकारी गराइएको छ। विश्वविद्यालयको नियमअनुसार कुल स्वीकृत सिट संख्याको 10% सिट जेनदार, विपन्न तथा लक्षित वर्गका विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउन अनिवार्य रूपमा खाली राख्नुपर्ने व्यवस्था छ। अविरल वर्षापछि गुल्मीका विभिन्न स्थानमा आएको बाढीले एउटा ट्र्याक्टर र मोटरसाइकल बगाएको छ। दुवै सवारीको चालक पनि सकुशल रहेका छन्। जिल्लाको कालीगण्डकी गाउँपालिका 4 पूर्तिघाट स्थित पातु खोलामा पानीको बहाव बढ्दा कालीगण्डकी गाउँपालिका 2 निवासी 24 वर्षीय खेमबहादुर मगरले चलाएको लु 4 त 4423 नम्बरको ट्र्याक्टर खोला तर्ने क्रममा बीच भागमै फसेको थियो। त्यस्तै मालिका गाउँपालिका 7 टुनी खोलामा माथिबाट आएको लेदोसहितको बाढीले लु 72 प 7971 नम्बरको मोटरसाइकल करिब 500 मिटर तल बगाएको थियो। मोटरसाइकल चालक मालिका गाउँपालिका 5 निवासी 24 वर्षीय सुनिल दर्जी पनि सुरक्षित रहेका छन्। सूचना प्राप्त हुनसाथ प्रहरी चौकी पूर्तिघाटबाट खटिएको टोलीले चालकको सकुशल उद्धार गरेको प्रहरीले जनाएको छ। आइसिसी अन्डर 19 महिला प्रिमियर कपमा नेपाल लगातार तेस्रो जित निकाल्दै समूह विजेता बनेर क्वार्टर फाइनलमा प्रवेश गरेको छ। समूह डी अन्तर्गत मंगलबार बिहान सम्पन्न खेलमा नेपालले हङकङमाथि 181 रनको अर्को फराकिलो जित निकालेको हो। नेपालले दिएको 212 रनको बलियो लक्ष्य पछ्याएको हङकङले पुरा 20 ओभरमा 9 विकेट गुमाएर 30 रन मात्र बनाउन सक्यो। ओङ विङले सर्वाधिक 13 रन बनाइन्, अन्यले दोहोरो रन छुन सकेनन्। नेपालका लागि कप्तान सोनी पाखरीले 4 ओभरमा 4 रन दिएर 4 विकेट लिइन्। मनिषा उपाध्यायले 2 तथा क्रिस्मा गुरुङ र स्नेहा महराले एक एक विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 211 रन बनाएको थियो। कप्तान सोनी पाखरीले सर्वाधिक 90 रन बनाइन्। 60 बलमा उनले 13 चौका र 1 छक्का प्रहार गरिन्। सावित्री धामीले 52 तथा अलिसा यादवले अभिजित 23 रन बनाइन्। नेपालले अन्डर 19 स्तरमा बनाएको यो दोस्रो सर्वाधिक योगफल थियो भने जारी प्रतियोगिताको सर्वाधिक योगफल समेत हो। नेपालले यसअघि पहिलो खेलमा कतारलाई 105 रनले अनि दोस्रो खेलमा सिङ्गापुरलाई 151 रनले पराजित गरेको थियो। शेयर बजारमा निरन्तर गिरावट आएपछि लगानीकर्ताहरू नेपाल धितोपत्र बोर्ड सेबोनको कार्यालय घेराउ गर्न पुगेका छन्। मंगलबार लगानीकर्ताहरू सेबोनको कार्यालय पुगेका हुन्। शेयर लगानीकर्ता तिलक कोइरालाको नेतृत्वमा मंगलबार बिहान लगानीकर्ताहरू नेपाल धितोपत्र बोर्डको केन्द्रीय कार्यालय पुगेका हुन्। शेयर बजार बढाउनु मात्रै आफूहरूको माग नरहेको उहाँको भनाइ थियो। लगानीकर्ता कोइरालाको भनाइ छ, बजार बढाउनु पर्यो भनेर मात्र आएको होइन, बजारमा चाहिने नीति नियम पूर्वाधार बनाउन सकियो कि सकिएन भनेर ध्यानाकर्षण गराउनका लागि हामी यहाँ आएका हौँ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाले इरानलाई फेरि सामुद्रिक नाकाबन्दी लगाउने र स्ट्रेट अफ हर्मुज प्रयोग गरे बापत भाडा उठाउने घोषणा गरेका छन्। अमेरिका र इरानबीच युद्ध अन्त्यका लागि 14 बुँदे समझदारी पत्रमा झन्डै 4 हप्ता अघि हस्ताक्षर भए पनि पछिल्ला दिनमा दुई देशले एकअर्कालाई आक्रमण गरिरहेका छन्। यस्तो बेलामा फक्स टेलिभिजनसँगको अन्तर्वार्तामा ट्रम्पले सोमबार बिहान यस्तो भनेका हुन्, हामी यस जलमार्गको रक्षक बन्नेछौँ, इरानमाथि कडा प्रहार गर्नेछौँ र यो जलमार्गलाई आफ्नो नियन्त्रणमा राखेर सम्भवतः यसलाई आफै चलाउनेछौँ, उनले भनेका छन्। सो अन्तर्वार्तापछि ट्रम्पले ट्रुथ सोशलमा एउटा पोस्ट गर्दै अमेरिकाले इरानमाथि पुनः नाकाबन्दी लगाउने बताएका छन्। अन्य सबै देशहरूले यस जलमार्गको निष्पक्ष र खुल्ला रूपमा प्रयोग गर्न पाउनेछन्, उनले भनेका छन्। विश्वको यो अत्यन्तै संवेदनशील क्षेत्रमा सुरक्षा र स्थिरता प्रदान गर्ने कार्यका लागि आवश्यक सम्पूर्ण खर्च बापत अमेरिकालाई ढुवानी हुने सबै कार्गोमा 20 प्रतिशतको दरले भुक्तानी गरिनेछ। ट्रम्पले यसका लागि प्रक्रिया तत्काल सुरु हुने बताएका छन्। हामीले 50 वर्षसम्म यस जलमार्गको रक्षा गर्यौं, तर कहिले यसको पैसा पाएनौँ। ट्रम्पले फक्समा भनेका छन्, हाम्रा सैनिकलाई खतरामा राखे बापत हामी यसको शोध भर्न चाहन्छौँ। इरानी सरकारी सञ्चार माध्यमले सो जलमार्ग अर्को सूचना नभएसम्मका लागि बन्द गरिएको घोषणा गरेको थियो। ट्रम्पले पछि यसलाई अस्वीकार गरेका छन्। उनले आइतबार सो जलमार्ग खुल्ला रहेको दावी समेत गरेका थिए। यमनको हुथी विद्रोही समूहले साउदी अरबको दक्षिण पश्चिम क्षेत्रमा अवस्थित आवा अन्तर्राष्ट्रिय विमानस्थलमा ब्यालिस्टिक क्षेप्यास्त्र र ड्रोन मार्फत आक्रमण गरेको दावी गरेको छ। साना अन्तर्राष्ट्रिय विमानस्थलमा साउदी नेतृत्वको गठबन्धनले गरेको हवाई आक्रमणको बदला स्वरूप सो कारबाही गरिएको हुथी समूहले जनाएको छ। हुथी सैन्य प्रवक्ताले विद्रोही नियन्त्रित अल मसिराह टेलिभिजन मार्फत सार्वजनिक गरेको एक वक्तव्यमा उक्त सैन्य कारबाहीमा कयौं ब्यालिस्टिक क्षेप्यास्त्र र ड्रोन प्रयोग गरिएको उल्लेख गरेका छन्। प्रवक्ता सारियाले उक्त अपरेसनले आफ्नो लक्ष्य सफलतापूर्वक हासिल गरेको दावी गरेका छन् र सो आक्रमणबाट भएको क्षति र मानवीय हाताहातीबारे विस्तृत विवरण पनि उपलब्ध गराएका छन्। हुथी समूहले साना विमानस्थलमा लगाइएको उडान प्रतिबन्ध र नाकाबन्दी नहटेसम्म साउदी हवाई क्षेत्र प्रयोग नगर्न अन्तर्राष्ट्रिय विमान सेवा प्रदायकलाई चेतावनी समेत दिएको छ। पछिल्लो सैन्य तनावको पूर्ण जिम्मेवारी साउदी अरब नै हुने बताउँदै प्रवक्ता सारियाले साना विमानस्थलहरूमाथिको नाकाबन्दी अन्त्य गर्न थप कडा कदम चाल्ने चेतावनी दिएको छ। यता साउदी नेतृत्वको सैन्य गठबन्धनका प्रवक्ताले हुती समूहद्वारा प्रहार गरिएका ब्यालिस्टिक क्षेप्यास्त्रहरूलाई साउदी वायुरक्षा प्रणालीले सफलतापूर्वक विफल तुल्याएको जानकारी दिएका छन्। यस घटनाक्रम सोमबार बिहान तेहरानबाट हुती प्रतिनिधिमण्डल बोकेर सानाका लागि उडेको इरानी यात्रुवाहक विमानलाई लिएर उत्पन्न विवादपछि सुरु भएको हो। साउदी समर्थित यमनी सरकारले हुती नियन्त्रित सानामा सिधा उडान भरेर इरानले यमनको सार्वभौम सत्ता उल्लङ्घन गरेको आरोप लगाएको छ। यमनी सरकारले यस्ता उडानहरू सैन्य कर्मचारी र प्राविधिक विशेषज्ञ ओसार्न प्रयोग हुन सक्ने आशंका व्यक्त गरेको छ, जसलाई हुती समूहले अस्वीकार गर्दै आएको छ। इरानी विमान साना विमानस्थलमा अवतरण गर्न लाग्दा धावन मार्गमा हवाई आक्रमण भएपछि विमानलाई रेड सी बन्दरगाह सहर हडैडा स्थित विमानस्थलतर्फ मोडिएको थियो। हुती समूहले साउदी विमानले धावन मार्गमा आक्रमण गरेको दावी गरेको छ भने यमनी सरकार पक्षधर अधिकारीहरूले इरानी विमानलाई अवतरण गर्न नदिन धावन मार्ग लक्षित प्रहार गरिएको स्वीकार गरेको छ। सन् 2014को अन्त्यतिरदेखि हुती विद्रोहीले राजधानी साना कब्जा गरेपछि यमन गृहयुद्धमा फसेको छ। अन्तर्राष्ट्रिय स्तरमा मान्यता प्राप्त यमनी सरकारलाई पुनः स्थापित गर्न साउदी नेतृत्वको गठबन्धनले सन् 2015देखि सैन्य हस्तक्षेप सुरु गरेको थियो। गाजा सहरमा रहेको एक फलामको वर्कसपलाई लक्षित गरी गरिएको इजरायली हवाई आक्रमणमा परी कम्तीमा 4 जना प्यालेस्टाइनीको मृत्यु भएको छ। प्यालेस्टाइनी सुरक्षा तथा चिकित्सा स्रोतले यस घटनाको पुष्टि गरेको छ। सुरक्षा स्रोतका अनुसार इजरायली ड्रोनले गाजा सहरको दक्षिणमा पर्ने साब्रा क्षेत्रमा अवस्थित वर्कसपमा कम्तीमा 3वटा मिसाइल प्रहार गरेको थियो। उक्त आक्रमणमा 4 जनाको ज्यान गएको छ भने अन्य एकजना घाइते भएका छन्। म्यानमारको दक्षिण क्षेत्रमा रहेको बेलिन नदीमा जलसतह बढेर बाढी आउँदा 1600 भन्दा बढी मानिस विस्थापित भएका छन्। अविरल वर्षाका कारण बेलिन नदीले खतराको सतह पार गरेपछि मन राज्यको बेलिन टाउनसिपको तल्लो तटीय क्षेत्रहरू डुबानमा परेका छन्। बेलिन टाउनसिप बारुण यन्त्र विभागका एक अधिकारीले दिएको जानकारी अनुसार 435 घरधुरीका कुल 1681 जनालाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।